आज मैले हजुरहरूलाई बुटवलको निकै चर्चित ठाउँ नुवाकोट लैजान्छु है त। नुवाकोट भन्दा हजुरहरूलाई त्यो नुवाकोट याद आउला, तर 15औं शताब्दीमा राजा रुद्रसेनद्वारा भैरव मन्दिर स्थापना भएको मानिन्छ। सबै साथीहरू नुवाकोट भन्दै गएको देखेर मलाई पनि नुवाकोट जान निकै हतार भयो। नजिकै छ भन्ने आशा बोकेर म र मेरो साथीलाई लिएर म रन्किँदै फुलबारी हुँदै नुवाकोटतर्फ लागेँ। बाफ्रे, यस्तो पोलाइट म कसरी बोल्न सक्छु यार। ल अब आफ्नै पारामा भिडियोतर्फ लागौँ है त। जसले हेऱ्यौ त्यसैले नुवाकोट नुवाकोट भन्दा त अति नै भयो क्या। Let's go and check what's actually on Nuwakot. Nuwakot जाँदा बाटामा सानातिना गफहरू त दिन सक्छु होला है, त्यो सुन्न त सुन्नुहोस्, तर पुरा गरिदिनु भयो भने मलाई निकै खुसी लाग्ने थियो। धन्यवाद। सुरुमा त त्यही नजिक होला जस्तो लाग्यो के, तर
सो पहिला सुरुमा केही नभनिकन hello friends and welcome to brand new. अनि तपाईँले देख्नुभयो है हाम्रो नयाँ साथी भन्नाले भन्नु पऱ्यो, अब नयाँ साथी चाहिँ होइन, बोरा बोरा हुने नि।
पुरानै हो,
हाम्रो पिकनिकको भ्लगमा देख्नु भएको छ, यिनलाई फ्या फ्या पर्छ, हेर्नुहोस् है। ल के भयो भन्दाखेरि नुवाकोट आउनुको एउटा रिजन छ कि के छ भन्दाखेरि मलाई स्टोरी हैत्तेरी किन आइरहेको छैन शब्दहरू, मेरो शब्दहरूको कमी भएको छ। स्टोरीमा पोस्ट गरेको थिएँ मार्दी जाने भनेर, अनि मार्दी चाहिँ म जाने भोलि हो भन्दाखेरि भोलि बन्द भयो कि, पेट्रोल घटाउने भन्ने बन्द भएको थियो है, तर घटेन है हो त्यो कि। अनि त्यही भएर फेरि के भयो भन्दा बहिनीको इक्जाम आउनु लाग्छ, अनि बहिनीलाई पनि लाने मम्मीलाई पनि लाने भन्ने कुरा थियो, तर बहिनीलाई चाहिँ तिलिचो जान मन थियो कि, मार्दी थाहा थिएन, सुनेको थिइनँ। अनि त्यही भएर चाहिँ तिलिचो जाने कि भन्ने सोचेर म कुरेँ। बट अब चाहिँ हामीले थोरै एउटा बिजनेस सानोतिनो गर्ने भन्ने कुरा छ, अनि त्यो अझै 20 दिनसम्म कुर्न त गाह्रो हुन्छ नि त। त्यही भएर के भयो भन्दाखेरि म नै जाम कि भन्ने सोचेको। अनि मार्दी त हिँड्नुपर्छ, एक दिनमा 6-7 घन्टा हिँड्नुपर्छ भन्दै थियो मेरो साथीले, त्यो गएर आएको। अनि त्यही भएर चाहिँ ल बोरा लोट्न लागेँ। ए बाफरे कस्तो डराएको यार। त्यही भएर चाहिँ अब कतिको हिँड्न सकिन्छ त होइन, कतिको दम छ टेस्ट गर्न पनि थियो, अनि एक्लै जान सक्छु होला म, त्यही भएर कस्तो हुन्छ त्यो चेक गरौँ भनेर मात्रै म आएको। अनि त्यही हो, बोरा बिचरा धन्न आए, राम्रो लाग्यो, बोराको लागि लाइक। बोरा झराइ ल्याएनन् के, ब्याड बोय, ब्याड हेबिट।
तिमीले भनेको थियौ।
हेर भाइ, 12 भ्याइएको त 2 महिना जति बित्यो बित्यो, अझै बढी भयो होला। नेपाली न हो साथीहरू, कोही नाम निकाल्न, कोही भर्ना हुन र कोही भाँडा मस्काउनतिर लागिसके। किन रे? अरे पैसा कमाउन नि यार। 12 कटेसी त पुरा हामीलाई दुनियाँभरिका कुरा आफै नेचरले वरदान दिए जस्तो हुन्छ नि त। जस्तै के डिसिजन लिने, हाम्रो जीवनको के उद्देश्य हो, के गर्दा जीवनमा हाम्रो भ्यालु हुन्छ, सबै त हामीलाई 12को लास्ट डेको इक्जामको दिन पेपरमा हालेर दिएको हुन्छ नि त। वेट वेट, अरे हाम्रो कलेजको लास्ट डेको भिडियो हेर्ने होइन र, ड्राफ्टमा राख्दा राख्दा खिया लगाइसक्यो के। अब जम्मा 5 लाइक रिमेनिङ छ यार त्यो सुनौलीवाला भिडियोमा। Go and check that and hit the like यार। अब चाहिँ त्यो भिडियो छिट्टै नै आउनेछ है। 500 सब्सक्राइबर कम्प्लिट हुने बित्तिकै त्यो भिडियो फर्स्ट नम्बरमा आउँछ।
भनेको गएको नि।
सो बहुत हेर, Nuwakot is not a joke. परै रहेछ यार, बाइकमा आउने मान्छे किन भन्दै आएको छौँ क्या बोरा र म। बोरा के छ, भाँडो बोकेर हिँडेको छौ के अरे?
एकदम गर्मी भएको छ यार।
गर्मी भएको छ है, घाम ला छैन, जाडो हुन्छ होला भनेर विशेष यी पुरा स्वेटर ओढेर लाएर आएको। अहिले यो खोलेँ मैले, अनि पसिना लास्ट धन्न रुमाल लिएर आएछु, फर्किसकेको थिएँ। अनि मम्मी रुमाल दिनु भनेको, मम्मीहरू रुमाल ल्याइदिनु। अब अझै माथि माथि जाने, अझै थाहा छैन कहाँ पुगिन्छ, तलबाट आएको। अनि यहाँ चाहिँ पिकनिक गर्दा रहेछन् मान्छेहरूले। अनि यत्रो हेर्नु त प्लास्टिक, हामीले त प्लास्टिकमा हालेर लैन्छ, तर यहाँ यस्तो पुरै के पल्युटेड भयो सबै। अलिक म्यानेज रहन्छ है ठाउँ, मतलब नुवाकोटमा मान्छेहरू त्यत्रो धेरै जान्छन्, तै पनि अलिक म्यानेज, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको भए पनि यस्तो फोहोर हुन्थेन होला के अरे। ठिकै हो, त्यति धेरै मान्छेहरूको चलपल देखेन, किनभने बिहानै होला नि त, अहिले 10:30 भयो, 9:30 भएको थियो क्या माथि चढ्दाखेरि। अनि ठिक छ, अझै चढौँ, कति पुगिन्छ कहाँ पुगिन्छ हेरौँ है त। सो यस्तै हिँड्दै क्रममा हामीले कुरा गऱ्यौँ, कुरा गर्दाखेरि यो कुराहरूलाई पनि सेयर गरौँ भन्न मन लाग्यो कि। के कुरा भन्दा युट्युबकै बारेमा। सो युट्युबमा मेरो टिकटकमा 2 लाख 3 लाख ह्यासट्यागै अस्ति क्रिएसनको ह्यासट्याग 3 लाख कट्न लाग्छ। सो त्यसको लागि गिभ अ लाइक है। तर मलाई के लाग्छ, लाख अनि त्यहाँबाट 2-4 हजार हुन्छ नि, 10,000 भ्यू आएर भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि मेरो 100 भ्यू कटिरहेको हुन्छ कि एभरेजमा। सो मलाई एकदम ह्याप्पी लाग्छ, मेरो भ्युवरहरूले हेरिदिनुहुन्छ धेरै धेरै, I really appreciate that है। अनि अर्को कुरा के, जस्तै रोकेर बोल्छु म, जस्तै अहिले मेरो अगाडि ल्याएर के हजुरहरूले मेरो अगाडि ल्याएर कसैलाई ल 100जनाको अगाडि बोल्न भने पार त म सक्दिनँ नि होइन, मेरो कन्फिडेन्ट अझै पनि त्यत्रो आउँदैन। तर मैले हालेको क्रिएसन मेरो भिडियोहरूलाई हजुरहरूले 100जना 150हरूले हेर्नुहुन्छ एभरेजमा, बहुत राम्रो लाग्छ कि I'm really happy for that. अब कोही कोहीले मायाले हेर्नुहुन्छ, कोही कोहीले जजिङले हेर्नुहुन्छ, कोही कोहीले इक्जाम गरे जस्तो कि हुन्छ नि, कहाँ यसले बिगार्छ, कहाँ यसको राम्रो छ भनेर हेर्नुहुन्छ। जसरी हेरे पनि के I really appreciate that, मलाई एकदम खुसी लाग्छ मेरो भ्युवरहरूले त्यस्तो माया गरेर हेरिरहेछ भनेर। अनि अर्को एउटा सानो के रिक्वेस्ट मात्रै गर्न चाहन्छु कि दो हजुरहरूले हेर्नुहुन्छ बट के हुन्छ भन्दाखेरि 24 20 लाइकहरू आउँछ कि 100जनामा हेर्दाखेरि पनि। सो त्यसमा थोरै मन हल्का खिन्न हुन्छ, किनभने त्यो त्यत्रो धेरै भ्युवरले थोरै लाइक गरिदिनु भयो भने पनि मलाई धेरै राम्रो लाग्नेछ कि। अनि मैले हरेक भिडियोमा त मैले मेरो भिडियोमा लाइक गरिदिनुहोस् प्लिज भन्न त सक्दिनँ नि, त्यो बेगिङ गरे जस्तो हुँदैन नि। सो आफ्नो मानेर होइन लाइक गरिदिनु यदि सक्नुहुन्छ भन्ने एउटा सानो अझै एउटा रिक्वेस्ट गर्न चाहन्छु मेरो अस्ति क्रिएटर्सहरूलाई, मेरो रियल भ्युवरहरूलाई। आफ्नो साथीहरूसँग गफ गर्दाखेरि मेरो भिडियोलाई कपी गरेर तिनीहरूलाई हेरिदिनु भनिदिनु होइन, त्यो धेरै राम्रो लाग्छ कि। किनभने हजुरले एउटा लाइक गरिदिनु भयो भने पनि अर्को उसकै अर्को भ्युवर युजर नयाँ युजरले देख्न सक्छ कि, किनभने लाइकको पावर त्यस्तो हुन्छ कि। दो कमेन्ट गर्नु न ठिक छ, अब के कमेन्ट गरौँ भन्ने हुन्छ होला, तर लाइक गरिदिनु त केही बिग्रिँदैन नि होइन र। सो होप मेरो कुराहरूले बुझ्नु भएको छ, लाइक गरिदिनु, माया गर्नु, त्यही हो। ल त्यति भन्न मन लाग्थ्यो। हौ अलिअलि देखियो है, बुटोलको अलिअलि डाँडा देखियो। सो ल हामीले चाउचाउ खायौँ, यसमा हल्का पानी हालौँ, नेपाली स्टाइलमा हो क्या, सानैमा सिकेको मैले है, त्यो बानी फेरि मेरो छुट्दै छुट्दैन कि। अब मान्छेलाई तिमीलाई खानु मन लाग्छ कि यसरी खान्छौ होइन, हामी नेपाली हो क्या।
मन लाग्यो भन,
अरू को कोले यसरी खा हुन्छन्, पानी हाल हल्ला हो। खाऊ यति धेरै नखाऊ है, फेरि भ्याइदिएर नुन जति भ्याइदिएर बचेको पानी मैले हो क्या भयो।
पुरा चुहेको रे कपडाभरि।
लौसम्म बोतल मेरो खिच त, टेन्सन नच है। ओए बोरा यहाँ ए
के भयो?
सुन्यो
What?
मेरो आवाज
ए गुन्जेको?
उहीँसम्म पुग्यो, बुटोलसम्मै।
अँ त्यहाँ तिम्रो हाई भन्ला,
यहाँ ल्याउनु त, देख्नुभयो त्यहाँ Butwal, that is the Butwal.
हाई भन्ला।
रोक्नु है, मैले चिच्चा थिएँ, खतरा सुनिन्छ है। ए होइन, यता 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 पुग्छ साउन्ड जति।
अब तिमीलाई उतार्नै ऊ गर्छ।
We are on Nuwakot.
कहाँसम्म छ त्यो?
यसरी गएर यस्तो होइन, त्यो चिच्याउ त भएन।
दामी इको बन्छ।
I'm Bora, I'm Bora भन न।
I am Bora.
भएन, अलि अलि चिच्याउ सक्यो।
बुकको दुइटा पागल हात भने
भिड हेर्नु लोट्न लास्टै वान वे है यो।
मान्छे उहाँ सुनेर मान्छे पठाइदिएला कि तँ बिराको चिज छ भनेर रेस्क्यु गर्ने हेलिकप्टर आउला।
सो त्यहाँबाट आइयो, अब यहाँबाट यता जाने से फोक्सन्डोको जस्तो रहेछ यहाँ, के से फोक्सन्डो के अरे तिलिचो हो क्या, यस्तो छ तलपट्टि पुरै उस छ क्या, भिड पनि छ, अनि यो पुरै के भन्छ त्यसलाई लेक छ कि, पसिनाले पुरै आँखा पोल्यो क्या दामी देखिएको है।
ल्यान्डस्लाइड
अझै घाम लाग्यो भए एकलट चिच्याउनु तिमीले लास्टै त्यसकनी को उता चिच्चा गरेको पागल भइसक्यो क्या।
तिमी चिच्याउँछ अझै।
सो कति बज्यो बोरा? 11:30, 11 समथिङ 40। ल नुवाकोट आइयो क्या। अरे बाफ्रे, सो यो के हो हिमाल खै?
ठ्याक्कै हिमाल देख्यो
ठ्याक्कै हिमाल देखिन पाए त दामी हुन्थ्यो नि। सो भ्यू टावर जाने एबै बन्द छ।
भ्यू टावर अनि
भ्यू टावर जाने बाटो यताबाट पनि आइछ, अनि उता तलतिर पनि जान मिल्छ अरे। र यहाँ मन्दिर छ अरे, कुन मन्दिर हो त्यहाँ जाऊँ हामी। यसो हालत कस्तो भएको छ यार मेरो, छ्या।
भैरव पालो के
स्वेटर लाएर आउनु हुन्न है। सोचेको थिएँ गर्मी नहोला जाडो होला भनेर सोचेको थिएँ, but I was wrong. So नुवाकोटको मन्दिर भैरवस्थान जस्तो रहेछ, त्रिशुल पनि रहेछ। यही हो मेन मन्दिर बुवा, यही हो मेन मन्दिर।
खासमा म यो हाइकिङ गरेको किन भन्दाखेरि हाइकिङ गर्दाखेरि अझै दिमाग फोकस हुन्छ होला अनि जीवनको बारेमा अझै बढी बुझिन्छ होला जस्तो लागेर म नुवाकोटमा हाइकिङ गर्न भनेर चढेको थिएँ। र जीवनको बारेमा मैले के बुझेँ थाहा छ? ल पण्डितजीबाट सुन्नु न त।
हो नमस्ते बुवा,
नमस्ते हजुर।
ल यो कुन मन्दिर हो, कताको के के हो, यसको बारेमा सर ल मलाई भनिदिनु न त।
यो हजुरको भैरव मन्दिर हो हजुर, हेर्नुहोस्।
ए भैरव मन्दिर हो, त्यही भएर यहाँ त्रिशुल, नुवाकोट गढी।
हजुर
यो नुवाकोट सुन्दाखेरि त उता हाम्रो उताको पृथ्वीनारायण शाहवाला याद आउने के, त्यस्तै हुने।
हो,
त्यो र यो केही रिलेटेड हो र?
नुवाकोट गढी हो यो।
यो पनि त्यही हो?
यो त अब एकदम जेठो हो।
हो र?
हो।
त्योभन्दा नि जेठो
यो त कति वर्ष कति वर्ष धेरै पुरानो हो।
हो र? अनि यहाँ चाहिँ के लडाइँ भएको हो कि नै हो
हो, लडाइँ भएर राजाले जितेर बनाएको हेर्नुहोस् भरार।
यो? अनि लडाइँ भएको अवशेषहरू कतै केही छैन?
यही माथि छ नि चाहिने गोली बारुद चल्ने चाहिने बस्ने आउने यही छ दरबारै।
ए हजुर, अँ
अहिले पुरानो भएर यस्तो हो।
दरबार छ माथि?
अहिले पुरानो भएर यस्तो भयो क्या। अब कति हो कति हेर्नु, बिग्रियो भत्कियो जम्मै के के धेरै वर्ष भयो।
ए ए
त्यही हो, दर्शन गर्नुहोस्।
अच्छा,
अब चाहिँ नि मन्दिर आएपछि भगवान्को टिको लगाएर जाने एकदम हजुर एकदम राम्रो हुन्छ।
जानु पऱ्यो के अरे, पसिनाले पुरै बगाइदिने हो कि भन्नु पर्ने
अनि कहाँदेखि आउनु हजुर? टाढैदेखि आउनुभयो?
होइन। हामी बुटोलकै हो, हामी भैरवतिर भनौँ।
ए ए
आज किन हो यहाँ मान्छेहरूको चहलपहल एकदम कम देख्छु त,
चहलपहल अलिक कम छ हजुरको, जाडाले हो कि किन हो कम छ?
खै के भयो? हामी त जाडो होला भनेर यत्रो बर्को ओढेर आयो हेर्नु त पसिनाले।
होइन छैन जाडो अहिले त मलाई गर्मी भएको छ हजुर, यस्तो हेर्नु।
अनि हजुर यहीँ त्यो उसमा कुटीमा बस्ने हो?
म यहीँ कुटीमा बस्छु। यो बेस हामीलाई छैन, दाउराले पकाएर खाने, दाउरा टाढा लिन जानुपर्छ।
को को?
बिहानै गएको हजुरले बल्ल यति लिएर आएँ।
ए
ए म त यही सार सफाइ यताउता कस्तो थियो हेर्नु। उता गेटबाट छिर्न कस्तो बनाइ हेर्नु।
हल्लियो सफा सफाइ गर्ने।
पो मन कामना भगवान् पो नारायण भगवान् पो भैरव देवता भगवान् पो मन कामना भगवान् पो नारायण भगवान् पो भगवान् पो जय जय होस् भगवान्।
ल जय हो जय हो। यहीँको बेलाउती हो?
हजुर
ठिक छ। अनि हजुर एक्लै यहाँ बस्नु भएको छ होइन?
एक्लै बसेको छु।
अनि के रहेछ एक्लै बस्नु भएको छ यहाँ, जिन्दगीको बारेमा सर र मान्छेहरूलाई भनिदिनु त के रहेछ, कतिको दुःख रहेछ जिन्दगीमा?
अब त्यही हो हेर्नुहोस्, अब हामीले दुःख बिसाउन आउने हो भगवान्को चाहिँ दरबारमा हेर्नु। अब के गर्ने हेर्नु, दुःख मानेर कष्ट मानेर पनि अब सेवा भएन। अब दुःख कष्टैले चाहिँ नि भगवान्को सेवा गर्ने हो। सेवा गरे मेवा मिल्छ भन्ने चाहिँ नि त्यही आशा हो हेर्नु, त्यही आश्वासन हो, त्यही हो हजुर। हेर्नुहोस् अब दुःख त कष्ट गर्नै पर्यो हजुरको, कष्टै नगरिकन त किन कसरी हुन्छ र, पाल्नै सकिएन हेर्नु, पस्नु नि पऱ्यो हामीलाई हेर्नुहोस्।
हो हजुर, बाँच्नै सकिएन होइन?
त्यही भएर चाहिँ नि एउटा चाहिँ नि यहाँ चाहिँ नि शक्तिशाली हेर्नुहोस्, यो चाहिँ नि पुरानो ठाउँ पुरानो मन्दिर, यो पवित्र भूमि के हेर्नुहोस्।
ए पानी भर त बोरा यही हो कि होइन? पानी भर बालाई गाह्रो रहेछ, बा यता बस्छ।
होला।
यसो बाजेको कुटी रहेछ यहाँ टक्क होइन। युद्ध भएको ठाउँ हो भन्नुहुन्छ बाले। यहाँ चाहिँ खतरा रहेछ त पुरा, किल्लाहरू रे यो। बरु यहाँ जम्प हान्न सक्छौ? ल यहाँ जम्प हान्न त कुर्दै जाऊ है उता।
कहाँ पहाडी सक्छु।
अँ सक्छौ? ल 1 2 3। म सक्छु कि नै? म भद्रामै लोटेको रे के। ल मेरो खिच्देऊ,
लोटेको पनि चेस्टेको पनि
दाँत झरेको रे के मेरो। ए बाफ्रे परै छ त।
ख्याल गर है।
अन्छ अन्छ,
ए फेरि हेलिकप्टर बोलाउन पर्ला।
म सक्छु कि नै है?
तिमीले त्यही यहाँ उछिटेको रे।
सकिन्छ
खै मैले सकेको रे। 1 2 3।
सकिन्छ, गाह्रो छैन यतिकैमै हो।
बोच छोड बे, मलाई त डर लाग्यो तिम्रो हालत हेर्दा त।
ल यो क्याच गर बरु।
कतै
च्यालेन्ज गरेँ के, ब्ल्याक बेल्टको च्यालेन्ज भयो यहाँ।
म यति माथि आएको एक्लै, न कोही छ, भगवान्को प्यारे आउला यहाँ ठाउँको ठाउँ।
सो बिस्कुट खाँदै बोराले एकदम पहाडै हिँडे जस्तो रहेछ बाटो त कम। ऐ नुवाकोट
ओ किन खुट्टा दुख्यो यत्रो त?
अलि उकालो छ कि बढी। सो भ्यू हेर्नुहुन्छ, म चस्मा लाएर त होइन नराम्रो देख्यो। वो फाइनली ए भ्यू टावर।
ओ भ्यू टावर। म त अग्लो छु गोलो हो।
सो गोप्रोले झ्याप्पै त क्लियर कट देखाउन कोही छैन। ये मेरा एरिया है।
अरे यस एरियामा इन्ट्रेस्ट नै गर्ने।
सो भ्यू टावर हेर्नु।
ओ no,
Oh my god, look at the view.
नेपालको नक्सा देखियो। वाह, यहाँ कसैलाई फालिदियो भने त के हुन्छ?
वाह ए भगवान। सो त्यही हो बुटोल सब ठाउँहरू हेर्नु हजुरले। सिद्ध बाबा ठ्याक्कै यताबाट गइन्छ होइन त, हाम्रो घरहरू उता त्यही पुल हो हामी आएको, त्यहाँ देखिया होला नि होइन, पुल त्यही हो। अनि त्यसपछि अझै उहाँको अर्को पुल, अर्को पुल अझै उता। हामी यही बाटो आएको बोरा हेर त तलै।
यहाँसम्म यत्रो बाटो आएको, जङ्गल जङ्गल।
Look how great we are हो क्या। ऊ त्यही, ऊ त फाँट बोरा।
त्यही त,
अँ हामी आएको त ऊ उहाँको पुल रहेछ यार, यो पुल पनि आइन्छ अन्त उहाँ परको पुल पो रहेछ हामी आएको।
कहाँ यो पुल हो र त्यो पुल हो हामी आएको?
हाय तेरिका, तिमीले बिस्कुट खाँदै गफ लाउँदै गर्छौ,
यो त सानो पुल हो, खानु पऱ्यो नि, भोक लाग्छ नि त।
भोक लाग्छ कि नै? अब नास्ता पानी माथि छता गएर खाऊँ। अनि भ्यू टावर त्यही रहेछ, धन्न पैसा लिने कोही रहन्छ। त्यहाँ के लेखेछ हेर्ने ल, सबैले हेरौँ है। यो भिडियो टिकटकमा भाइरल हुन्छ जस्तो छ है। ल, यो क्षेत्रमा हल्ला गर्ने र पिकनिक गर्ने इटिसी मैला गरेमा वरपरको क्षेत्र सरसफाइ नगरे जरिवाना 1500 रुपियाँदेखि 5000सम्म हुन्छ। तोकिएको व्यवहार कायम गरिएको छ। कसले गरेको छ? नुवाकोट भैरव युवा समाज। Wow, look at this. कति सफाइ हो। 5000 5000 कति लाखौँ उठेछ यहाँबाट त। सो भ्यू यही हो है। ऊ बरा यता ऊ गर फेरि। सो भ्यू त्यही हो, राम्रो देखिया छैन।
मिम बनाइदियो नि त।
I'm really sad है। यस्तो यहाँ घाम लागेको भए ए भगवान् कहाँ परसम्म देखिन्थ्यो होला है।
अनि त
मैले भने नि I'm really unlucky भने नि, किन थाहा छ? म घान्द्रुक गएँ, घान्द्रुकमा पनि यस्तै हुस्सु लगाएर केही देखिनँ। त्यसपछि अरू कुन ठाउँमा गएँ, हिमाल देख्ने ठाउँ, त्यहाँ पनि देखेन।
अहिले होइन घुम्ने ठाउँ यार,
अस्ति मामा घरतिर आउँदाखेरि पनि पानी पऱ्यो। किन हो? Nature is not calling me, I'm really sad. अब मार्दै जाँदाखेरि पनि हिमाल यस्तै के हुस्सुले ढाकेको के हिमाललाई, के गर्ने, रुँदै आउँथेँ म त बाटामा।
तिमीले पनि नदेख्यो होला।
बुढा के भयो, बस थचक्कै बस तिमी।
सबै
अब हाम्रो एरिया हो यो, कोही एकजना छैन के, लिटरल्ली कोही एकजना छैन।
कोही कोही आयो भने
View is really really beautiful. ठिक छ, गाडीमा आउनु भन्दिनँ म, किनभने you must होला नि भोग्नु हामीले दुःख, हाम्रो दुःख होइन। आउन पाउनुहुन्छ, तर त्यो रियल भ्यालु पाउनुहुन्न कि हजुरले गाडीमा आएर। त्यो घान्द्राक मुन्द्रुङ बाटो त्यो बाइकको टायर फटाल्ने तरिकाले आएर मजा आउन्न। एकजना दुईजना साथी भएर ग्रुप भएर आउँदा धेरै राम्रो छ यार। Really beautiful place, worth it. अब एकैछिन हल्का सास फेरौँ, बसेर हेरौँ के के छ।
यार तिमी घर भिजी भिजी
घरहरू हेर्नुहोस्, हाम्रो घर त हो उतै हो हेर्नु। बुटोल एरिया सब हेर त, पहिला राजाहरू लड्थे, दुश्मन आएको पुरै देखिँदो रहेछ, यहीँ बसेर लड्ने हो, फाइट यहीँ हुन्थ्यो।
यहीँबाट हान्थ्यो होला,
तोपका बल हुर्राइदिन्थे यहाँबाट तलतिर, छुट्टिएर मान्छेहरू कुनातिर पुन्थे।
स्नाइपर चढाउने
त्यही त, यहाँ त स्नाइपिङ गर्न मिल्दो रहेछ पब्जी जस्तै।
अमले भन न।
यो हाइकिङबाट मैले के बुझेँ भन्दाखेरि है त, हामी ठुलो पृथ्वी, अरू प्लानेटसँग कम्पेयर गरेको छैन है मैले हामी एउटा ठुलो पृथ्वीको सयौँ देशहरूमा पनि दुईटा ठुला ठुला देशहरूले च्यापिएको सानो देशमा, अब यो सुन्दर देश हो भनेर निबन्ध त नबनाऊ, किनभने नेपाल कति सुन्दर छ भनेर सबैलाई थाहा नै छ। एउटा सानो देशको एउटा सहरको पनि एउटा ठाउँमा बस्ने मान्छेले जीवनमा केही गर्नुपर्छ भन्ने सपना बोकेर हिँडेको कुरा सोच्दा त जीवन के रहेछ र भन्ने लागेर पण्डित बुवासँगै जोगी भएर बस्न मन लाग्छ यार। तर यो जवानीको जोसलाई केही प्रोग्रेसिभ कुरामा लागौँ जस्तो पनि हुन्छ। ओभरअलमा भन्नुपर्दा है त, यो हाइकिङबाट मैले के लर्न गरेँ, not joking, मैले भने जस्तै लाखौँ मान्छेहरूको बिचमा हामी छौँ र हामी भए नि नभए नि दुनियाँलाई केही बाल लाग्दैन के, र हामी भने अरूले के भन्ला भनेर लुकेर बस्छौँ यार। यार लाइफ यस्तो भओस् न, पछि जोगी हुँदाखेरि पनि म जस्ता थिटाहरूले बुवा लाइफ के हो भनेर सोच्दाखेरि पनि गफ हान्नको लागि मिठा मिठा गफहरू भओस् क्या।
ना जाने तुम्हारी यादों से कहाँ कहाँ भटकता रहा, पर तुमसे कभी जुदा ना हो जा सका। सो ल ठ्याक्क घाम देखिएको थियो, त्यही भएर खिचौँ कि भनेको के अरे।
सो ल अब चाहिँ भ्लगलाई इन्ड पनि गर्छु मैले। एउटा मुभी सुट गर्नेवाला छौँ हामीले, त्यही भएर चाहिँ धेरै दिन भइसकेको थियो है, भिडियोको ग्याप भयो कि धेरै, अनि च्यानल ठप्प भयो भने फेरि कस्तो दुःख लाग्ने कि,
सुक्खा भयो।
अनि हजुरहरूले फेरि सोध्दै सोध्नुहुन्न कहाँ गइस् यस्तो हुन्छ नि, यसो माया गर्नु कसैले।
ए कता गएछ?
त्यही भएर ल अब केही छैन, जिन्दगी यस्तै रहेछ, राम्ररी बस्नुहोस्, राम्ररी बी ह्याप्पी बी सेफ। अनि thanks for watching. कस्तो लाग्यो मेरो भिडियो let me know. अब चाहिँ फिल्म खिच्छु गोप्रोबाट, कस्तो लाउँछ त्यो पनि भन्नु होला। अर्को चाहिँ अरू पनि आउँछ, नयाँ नयाँ अपडेटहरू आउँछ, त्यो बेला मैले भन्दै गर्छु नि त। ल thanks for watching, be happy. अनि बोरालाई धन्यवाद छ आज मसँग आइदिएकोमा। के छ, कस्तो लाग्यो ट्रिप?
रमाइलो लाग्यो, ठ्याक्कै भ्यू देख्न पाइयो बुटवलको।
राम्रो लाग्यो? कहाँ देख्यौ गफान्छौ? त्यही हो, अब के भन्न सकिन्छ, जिन्दगी यस्तै रहेछ, नजाने तुम्हारी यादों से। भ्याउ चाउ चाउ। ल भाइ कौन खेलेगा? ल खेलो खेलो खेलो। Go go go, हेर्दै गएको छ।